श्रेष्ठ
मकवानपुर क्षेत्र नम्बर 1।
एकबाट चाहिँ
एकबाट। ल
तपाईँले लिइसक्नुभयो टिकट चाहिँ?
हजुर, हामीले टिकट पाइसकेका छौँ।
हजुर।
अब हामी जनताको सेवा गर्नलाई अहोरात्र खटिरहन्छौँ। हाम्रो एउटै मोटिभ, मिसन, भिजन भन्ने एउटै हो। 3 करोड जनताले चाहिँ सुशासनको राम्रो सास फेर्न पाउनु पर्यो। समृद्धि के हो, विकास के हो भनेर हामी अहिले we are creating narratives होइन फर डेभलपमेन्ट।
हजुर।
ल, हामीले चाहिँ अहिले चाहेको भनेको नैतिकवान नेताहरूको परिकल्पना गर्नुपर्छ र म पनि नैतिकवान छु र मैले हर्क साम्पाङजीको हाम्रो श्रम संस्कृति पार्टीमा उहाँले दिल खोलेर स्वागत गर्नुभएको छ, किनभने उहाँ पनि नैतिकवान छ। अहिलेको भोट चाहिँ दायाँ बायाँ होइन, नैतिक।
रुद्रेश्वर चोकमा बस्छु र काठमाडौँ 4 को लागि उम्मेदवार, थाइल्यान्डबाट आएको, सामाजिक नीति र विकास प्रशासनमा PhD सकाएर र नेपालको विकासको तर्फ।
नाम, परिचय?
म डाक्टर धनबहादुर श्रेष्ठ।
धनबहादुर श्रेष्ठ।
पेसाले म जेनरल सर्जन मास्टर डिग्री अनि फेलोसिप पेडियाट्रिक सर्जरी।
ओहो, अहिले चाहिँ श्रम संस्कृति पार्टीको काठमाडौँ महानगरको जिल्लाको
काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 10 को अहिले उम्मेदवारी टिकट लिएर आएको छु।
पाउनुभयो।
हजुर।
ल, यसरी चाहिँ
हामी हर्क दाईलाई, हामी हर्कजीलाई हामी प्रधानमन्त्री बनाउँछौँ। राष्ट्रपति हुन्छ।
माटोमय
विद्या शाक्य मकवानपुरबाट होइन उहाँ?
विद्या श्रेष्ठ, मकवानपुर क्षेत्र नम्बर 1।
श्रेष्ठ
एकबाट चाहिँ
एकबाट। ल,
तपाईँले लिइसक्नुभयो टिकट चाहिँ?
हजुर, हामीले टिकट पाइसकेका छौँ।
हजुर।
अब हामी जनताको सेवा गर्नलाई अहोरात्र खटिरहन्छौँ। हाम्रो एउटै मोटिभ, मिसन, भिजन भन्ने एउटै हो। 3 करोड जनताले चाहिँ सुशासनको राम्रो सास फेर्न पाउनु पर्यो। समृद्धि के हो, विकास के हो भनेर हामी अहिले we are creating narratives होइन फर डेभलपमेन्ट।
हजुर।
ल, हामीले चाहिँ अहिले चाहेको भनेको नैतिकवान नेताहरूको परिकल्पना गर्नुपर्छ र म पनि नैतिकवान छु र मैले हर्क साम्पाङजीको हाम्रो श्रम संस्कृति पार्टीमा उहाँले दिल खोलेर स्वागत गर्नुभएको छ, किनभने उहाँ पनि नैतिकवान छ। अहिलेको भोट चाहिँ दायाँ बायाँ होइन, नैतिकवानलाई माटो चिन्हमा स्वस्तिक छाप लगाएर सम्पूर्ण प्यानललाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तर तपाईँ त उज्यालो नेपालको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि होइन र?
हजुर।
त्यहाँबाट तपाईँलाई
हजुर,
पार्टी परित्याग।
छोड्नु भयो, किन छोड्नु भयो?
पद तख्ता भनेको केही पनि होइन। हामी जनताको सेवा गर्न आएको थियौँ होइन। हेटौडामा स्टे अर्डर हुँदा हुँदै पनि 20 गते मङ्सिरमा डोजर हानेर 531 घर भत्काइरहेको छ। त्यो भनेको के हो त भने सर्वोच्च सामान्य सर्वोच्च अदालत नमान्ने, विधिको शासन नमान्ने भनेपछि र जसले विधिको शासन मान्दैन, जसले चाहिँ कानुन न्याय मान्दैन, त्यसको पार्टीमा रहनु पनि औचित्य हुँदैन। उहाँले आफैले पनि राजीनामा दिँदा पनि बोल्नु भएको छ नैतिकताको आधारमा भनेर। मैले उहाँलाई नैतिकताको पाठ पढाएँ, उहाँले सिक्नुभयो। अब हामी सबैलाई सिकाउँछौँ। धन्यवाद। Thank you so much.
हस्, thank you.
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँ आउनुभएको छ उज्यालो नेपालबाट।
उम्मेदवारहरू, श्रम संस्कृति पार्टीका उम्मेदवारहरूसँगको साक्षात्कार गर्ने क्रममा छौँ र यो क्रममा यतिखेर हामीसँग एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम, परिचय?
नमस्ते, म डाक्टर धनबहादुर श्रेष्ठ।
धनबहादुर श्रेष्ठ।
पेसाले म जेनरल सर्जन मास्टर डिग्री अनि फेलोसिप पेडियाट्रिक सर्जरी।
ओहो, अहिले चाहिँ श्रम संस्कृति पार्टीको काठमाडौँ महानगरको जिल्लाको
काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 10 को अहिले उम्मेदवारी टिकट लिएर आएको छु।
पाउनुभयो, टिकट पाउनुभयो है।
हजुर।
तपाईँको काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्र कुन कुन ठाउँ पर्छ भनिदिनुहोस् त।
हाम्रो किर्तिपुर नगर अनि यताबाट चन्द्रगिरी नगर अनि दक्षिणकाली नगर, यो तिनवटा नगर चाहिँ हाम्रो क्षेत्र नम्बर 10 मा पर्छ।
तपाईँकोमा पर्यो है। भनेपछि अब तपाईँको उम्मेदवारी त्यहाँ रह्यो, तपाईँको उम्मेदवारी त्यो क्षेत्रमा किन?
किन
हजुर,
किर्तिपुर, चन्द्रगिरी र दक्षिणकाली यस्तो ठाउँ हो जहाँ चाहिँ धेरैभन्दा धेरै शिक्षित मान्छेहरू बस्नुहुन्छ। उहाँहरूको आवश्यकता घाँस बाँस कपासभन्दा बेग्लै छ। शिक्षा, स्वास्थ्य र रोजगारमा केन्द्रित छ, जसको लागि एउटा बौद्धिक लेभलको मान्छे आवश्यक पर्छ। त्यो भन्दै गर्दाखेरि हावा उत्तिकै महत्त्वपूर्ण छ, पानी पनि उत्तिकै महत्त्वपूर्ण छ। हावा भएन भने एक मिनट पनि हामी बाँच्न गाह्रो हुन्छ। पानी 2-3 दिनभन्दा बेसी बाँच्दैन पानी बिना। हो, काठमाडौँको अहिलेको समस्या भनेको पल्युसन, धुवाँ धुलो अनि खोला नाला कस्तो छ थाहा छ नि, हामी पूजा गर्छौँ गर्नको लागि, तर भित्र भनेको पानी छुन नै हामीले डर मान्नुपर्ने अवस्था छ। हो, यो दुईटा एक्जाम्पल मात्र हो। स्वास्थ्य समस्या त हामीलाई थाहा छँदैछ। सरकारी अस्पताल गयो भने टिकट पाउन नि लाइन कुर्नुपर्छ,
ओहो।
उपचार पाउनु त कता कता हो। प्राइभेट हस्पिटल गयो भने घर खेत बेच्नुपर्ने अवस्था छ। हो, यी यावत समस्याहरूको समाधानको लागि उचित नीति बनाउनको लागि म जस्तो युवाहरू नै चाहिन्छ जस्तो लाग्छ।
र अब तपाईँको ठाउँ, तपाईँको निर्वाचन क्षेत्र अत्यन्त चर्चित। डाँडामा ल्यापटप बोकेर गयो भने पैसा त कति कमाइन्छ कमाइन्छ
ओ हजुर,
होइन? आज त्यही भन्ने मान्छे नेपाली काङ्ग्रेसको विशेष अधिवेशनबाट केन्द्रीय सभापति चयन हुनुभएको छ।
हजुर।
अब श्रम संस्कृति पार्टीलाई त्यहाँ रोप्दै हुनुहुन्छ।
हजुर,
तपाईँले त्यो ठाउँबाट उम्मेदवारी दिइरहँदा तपाईँको मुख्य मुद्दा एजेन्डाहरू के हुन्छ?
मेरो मुख्य उम्मेदवार दिइसकेपछि मेरो मुख्य एजेन्डा भनेको स्वास्थ्य नै हुन्छ, किनकि मेरो विशेषज्ञता स्वास्थ्यतिर नै छ। स्वास्थ्यमा नीति ल्याएर अब स्वास्थ्य संस्था केन्द्रित सेवा होइन, विशेषज्ञ सेवा घर दैलोमा जुन मैले प्र्याक्टिस गरेर आइरहेको छु त्यसलाई नै अब राष्ट्रिय स्तरमा चाहिँ लाने नीति बनाउनुहुन्छ। यही नै हुन्छ मेरो प्रमुख।
र तपाईँले अहिलेसम्म यो अवस्थासम्म आइरहँदा अरू दल कहिले रोज्नु भएन?
मैले रोज्न सकिनँ, स्वभावले दिएन। सिद्धान्त र व्यवहारमा एकरूपता भएको दल खोजिरहेको थिएँ मैले, जुन चाहिँ अर्क साम्पाङज्यूमा देखेँ।
हजुर।
लिडर भनेको एउटा उदाहरणीय हुनुपर्छ, आफैले गरेर देखाएर अरूलाई चाहिँ काम त्यसमा चाहिँ प्रेरित गर्ने एउटा छवि भएको व्यक्तित्व हुनुपर्ने रहेछ, जुन मेरो स्वभावले चयन गरेको व्यक्तित्व त्यस्तो थियो, जुन चाहिँ हाम्रो अर्क साम्पाङजी लिडरमा पाएका छौँ। र त्यही भएर म आफ्नो पेसाको ज्ञान सम्पूर्ण अब बिरामीको उपचार त गर्छु नै, सँगसँगै अब देशको उपचार पनि सुरुवात हुन्छ। सामाजिक र राजनीतिक रूपमा जुन चाहिँ ग्रसित रोगी भएको देशलाई अब उपचारको जरुरत छ।
हस्, धन्यवाद। अर्को एकजना श्रम संस्कृति पार्टीका उम्मेदवार हुनुहुन्छ हामीसँग। नमस्कार हजुर, यहाँको परिचय?
हजुर नमस्कार, म वरुण अमात्य, रुद्रेश्वर चोकमा बस्छु र काठमाडौँ 4 को लागि उम्मेदवार, थाइल्यान्डबाट आएको सामाजिक नीति र विकास प्रशासनमा PhD सकाएर र नेपालको विकासको तर्फ अगाडि बढ्नलाई श्रम संस्कृति पार्टीको बाट प्लेटफर्मबाट सबैजनालाई नमस्कार, जय माधव। हजुर
तपाईँको 4 भन्नुभयो है, कुन कुन ठाउँ पर्छ तपाईँको, कुन कुन क्षेत्रहरू पर्छ तपाईँको निर्वाचन क्षेत्रमा?
हजुर। यसमा माथि बुढानीलकण्ठमा 8वटा वार्ड छन्, 1 देखिको 1, 2 अनि 8 देखिको 13 र काठमाडौँ महानगरपालिकामा 1, 7, 8 र 30 सम्म पर्छन्। यो एरियाहरू माथि बुढानीलकण्ठ, रुद्रेश्वर चोक हुँदै हात्तीगौडा गणेश मन्दिर, तल यता जय बागेश्वरी चाबेलसम्म छुन्छन् गणेश मन्दिरसम्म, अनि तल्लोपट्टि यता यो ज्ञानेश्वर हुँदै नक्साल एरियाहरू यिनीहरू पर्छन्।
तपाईँ चाहिँ विद्याभारती गर्नुभयो?
हजुर, हजुर।
विद्याभारती गर्नुभयो होइन? भनेपछि एउटा काठमाडौँमा यति लोकप्रिय मेयर बालेन शाहको ठाउँमा रहनुभएको मान्छे है, आज यति टाढाको मान्छे हर्क साम्पाङसँग जोडिनुभयो कसरी?
हजुर हजुर। यो हेर्नुहोस्, अब सबको आफ्नो डिसिप्लिन हुन्छ, सबको आफ्नो नेचर र क्यारेक्टर हुन्छ होइन। अब हामीले यो काम एक्लै गर्नु सक्दैनौँ, एउटा टिम मिलाएर गर्नुपर्छ। अब यो टिम हुनलाई एउटा टिम प्लेयर आफूलाई पनि आफू जस्तै मान्छे चाहिन्छन् होइन। अनि हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू मात्रै एकजना हुनुहुन्छ जसको चाहिँ नि क्लिन ब्याकग्राउन्ड, क्लिन चिट। अब यो मैले मात्रै होइन, मेरो छेउछेउको परिवार दाजुभाइहरूले पनि सजेस्ट गर्दाखेरि तिमीलाई चाहिँ नि हर्क साम्पाङज्यूको नै पार्टी ठिक हुन्छ, किनकि उहाँ चाहिँ नि एउटा पक्का विकास गर्न आउने भएको मान्छे हो होइन। र म आफैले हेर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि कुरा कम र काम धेरै र रिजल्टमा ओरिएन्टेड हुनुहुन्छ। अनि त्यही भएर चाहिँ नि हर्क साम्पाङज्यूसँग चाहिँ नि काम गर्दाखेरि चाहिँ नि मेरो उद्देश्य जुन म आफैले पढ्दाखेरि सोचेको कुराहरू विचारहरू छ, यिनीहरूलाई अगाडि बढाएर नेपालमा विकास ल्याउने एउटा प्लेटफर्म चाहिँ नि श्रम संस्कृति पार्टीबाट नै हुनसक्छ भन्ने धारणा भएर यहाँनिर आइपुगेको।
एउटा कुरा चाहिँ कस्तो भने तपाईँ यसरी जोडिनु त भयो, अब त्यो क्षेत्र काठमाडौँ 4 को लागि तपाईँको उम्मेदवारी किन?
अब मलाई चाहिँ नि भनिहालेँ, एक चाहिँ नि विकास गर्नुलाई म 4 मात्रै होइन, मैले खास होल नेपालको लागि नै विचार राख्छु र होल नेपालको लागि नै चिन्ता गर्छु। म मेरो उद्देश्यहरू थोरै राख्न चाहन्छु।
हजुर हजुर।
मैले चाहिँ नि फर्स्टमा अहिले तुरुन्तै देखेको के हो भने नेपालमा आएर के पाएँ भने मान्छेहरू दुखी छन्, आफ्नो जीवनलाई अगाडि बढाउन सकिरहेको छैनन्, कमाइहरू कम छन्, खर्चहरू बेसी छन्, अनि यसलाई मिलाउनलाई पर्चेसिङ पावर छैन, अनि त्यसपछि बिजनेसहरू नचलिरहेछ। म आफै पनि एउटा बिजनेस गर्छु, थाइल्यान्डबाट कस्मेटिक्सहरू इम्पोर्ट गर्छु। अब मैले के देखेँ भने मान्छेले चाहिँ आफ्नो पैसा कमाइ होस् भनेर काम सुरु गर्न चाहन्छन्, तर नेपालमा चाहिँ नि रुल्स रेगुलेसन ट्याक्स के केहरू कमाइ गर्नुभन्दा अगाडि पैसा झन् झन् गइराख्ने। अनि यो देख्दा के देखेँ भने मान्छेहरूको निन्द्रा हरण भइरहेछ, उनीहरूको जीवन सजिलो छैन, सबैजनालाई मेन्टल टेन्सन छ। तपाईँ अब यहाँ त अलिकति आरामको रहेछ, तपाईँ काठमाडौँमा आउनुहोस्, मान्छेहरू सबैजना फ्रस्ट्रेटेड छ, बाटो बाटोमा एकअर्कासँग खालि झगडा गर्ने, एकअर्काप्रति रिस पोख्ने। मलाई लाग्नु थाल्यो कि होइन यो खालको समाजले हामी कहाँ पुग्छौँ? अब अहिले त यस्तो छौँ भने अर्को 3-4 वर्षमा हामी कस्तो हुन्छौँ होला? मलाई लाग्छ एउटा ह्युम्यानिटीको पनि डेभलपमेन्ट हुनु पर्यो होइन। सबसे इम्पोर्टेन्ट भनेको मान्छे हो होइन, बाँकी सबै चिजहरू मेटेरियल्स हो, त्यो मेटेरियल्सहरू मान्छेको लागि बनेको हो। तर अहिले के भइरहेछ भने मान्छेलाई चाहिँ नि प्रयोग गरेर मेटेरियल्सको वृद्धि गर्नेतिर ध्यान भइरहेछ होइन। अनि म चाहिँ नि चाहन्छु कि नेपालको मान्छेहरूलाई यस्तो एउटा पोलिसीहरू लिएर आउँ जसले चाहिँ नि आफ्नो कस्ट अफ लिभिङहरू घटोस्। त्यो मध्येमा चाहिँ नि मैले चाहिँ नि एउटा सेन्ट्रलाइज गभर्मेन्टको आइडिया कुरा गर्छु र कसैले चाहिँ नि डिप्राइभेटाइजेसन भन्छ त्यसलाई। त्यो चाहिँ नि के हो भने मान्छेको चिन्ता हुने ठाउँहरूलाई घटाइदिउँ न। जस्तै मान्छेको आफ्नो बच्चाको एजुकेसनको लागि चिन्ता गर्छन्, आफ्नो हेल्थको लागि चिन्ता गर्छन्, मान्छेलाई जीवनी चाहिने आफ्नो टेलिकम, इन्टरनेट, ट्रान्सपोर्टेसन, यो फुड सेल्टर भन्ने त बेसिक भएर गइसक्यो। तर अहिले जीवनमा चाहिने सबै चिज यिनीहरू पनि बेसिक एसेन्सियलमै पर्छन्। म चाहन्छु कि यो सबै एसेन्सियल कुराहरू चाहिँ नि गभर्मेन्ट लेभलबाट नै सेन्ट्रलाइज तरिकाले कन्ट्रोल होस्। यसको मूल्य कति राख्ने, यसको सिलिङ कतिसम्म होस् कि सरकारले नै यसलाई आयात गर्दाखेरि सबसे सस्तो तरिकामा लिएर आएर मान्छेहरूको डेलिभरीमा राखेर उनीहरूलाई एक्सेस होस्, ताकि उनीहरूको आम्दानी नबढे पनि अहिलेलाई सुरुवातमा चाहिँ नि खर्च चाहिँ नि घटेर जाओस्। र यसपछि चाहिँ नि खालि खर्च घटेर मात्रै पुग्दैन, अब यसपछि चाहिँ आम्दानी पनि बढाउनु पर्यो। र यसको लागि चाहिँ नि म चाहन्छु कि सरकारबाट चाहिँ नि यस्तो नीतिहरू आओस् जहाँ चाहिँ नि पहिला सुरु सरकारले आफ्नो देशलाई विकास गरोस्, काठमाडौँ सहरलाई राम्रो सफा र हेर्नु लायकको चिजहरू बनाओस्, धरानमा पनि नयाँ नयाँ चिजहरू बनियोस्, पार्क एउटा इक्जाम्पल भएको जस्तै यहाँनिर अरू अरू नयाँ मन्दिरको कि अरू खोलाहरूको वाटर एक्टिभिटीहरू के बढाउँदै गएर के चाहिँ होस् भने विदेशको मान्छेलाई चाहिँ नि नेपाल आउनु मन लाग्ने होस्, उनीहरूलाई खालि हिमाल मात्रै चढ्ने होइन कि नेपालको हरेक प्रोभिन्समा जानु मन लागोस्, हरेक ठाउँमा हरेक गाउँमा जानु मन लागोस्, त्यहाँ के होस्। यो गर्नलाई के हुँदाखेरि हुन्छ भने विदेशीहरू त्यहाँ आउँदाखेरि उहाँहरूलाई खर्च गर्नुपर्ने हुन्छ, आफ्नो बस्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। यसले के गर्छ भने लोकल सोसाइटीलाई डाइरेक्टली आम्दानीको वृद्धि हुने काम हुँदै गर्छ होइन। किनकि देशमा कमाइ बढ्ने भनेको दुई तिनवटा तरिका छन्। एउटा चाहिँ नि टुरिज्म नै हो सबसे सुरुवातमा। यो चाहिँ नि टुरिज्मबाट मान्छेबाट आएर उनीहरूको पैसाहरू डाइरेक्टली इकोनोमीमा इन्जेक्ट हुने कारणले चाहिँ नि इकोनोमीमा वृद्धि हुनसक्छ। र अर्को चाहिँ नि नेपालले आफ्नो सबै रिसोर्सेसलाई एकचोटि पाना पल्टाएर सबै देशभरि हेरेर हाम्रोमा के के रहेछ सबै हेरौँ, मान्छेले उत्पादन गर्ने सबै चिज, मान्छेले सबै बनाउने हातले बनाउने ब्यागहरू, कपडाहरू, यस्तो के चिज छ यिनीहरू सबैलाई जोडेर र सँगसँगै नेपालमा भएको मिनरल्स रिसोर्सेसहरू के के छ यो सबैलाई जोडेर हामीले विदेशमा सही दाममा राम्रो भ्याल्युमा कहाँनिर बेच्न सक्छौँ त्यसलाई पनि एकचोटि हेरेर होइन।
हामी कुन कुनमा राम्रो गर्न सक्छौँ अनि सकेसम्म नेपालमा प्रडक्सन हुने चिजहरूलाई इम्पोर्ट नगर्ने, ताकि नेपालको मान्छेले पहिला आफ्नो सामग्रीहरू सामानहरू बेच्ने मौका पाओस्, त्यसपछि मात्रै एकदमै चाहिने चिजलाई मात्रै इम्पोर्ट गरेर लिएर आउने र नेपालको चाहिँ नि आफ्नो रिसोर्सेसलाई बेचेर चाहिँ नि आफ्नो इकोनोमी बढाउने। र सँगसँगै चाहिँ नि म यसमा पनि जान चाहन्छु कि अर्को चाहिँ नि नेपालको ट्याक्स र भ्याट एकदमै बेसी छ। यो अहिले यो भ्याटको 13% र यो सबै ट्याक्सहरू यिनीहरूलाई घटाएर एकचोटि हेर्नु पनि जानुपर्नेछ। त्यसैले पनि यो पार्टीको जित एकदमै जरुरी छ, किनकि यो पार्टीले जित भएपछि मात्रै हामीले पनि त्यो नेसनल बजेट र नेपालको रिसोर्सेसहरू कसरी चलाइरहेछ, कहाँ गइरहेछ भन्ने एकचोटि मौका पाउँछौँ। अनि यहीँनिर चाहिँ नि म हेर्न चाहन्छु कि नेपालको ट्याक्स र भ्याटले कति काम गरिरहेछ। तर धेरैजना मान्छेले भन्नुहुन्छ कि मान्छेले अलरेडी ट्याक्स र भ्याट तिरेर पनि नेसनल बजेटमा कि नेपालको आफ्नो होल इकोनोमी सस्टेन गर्नु नसकिरहेछ भन्नुहुन्छ। तर मलाई लाग्छ यो कुरा गलत हो, किनभने यो ट्याक्स र भ्याट यति बेसी भएको कारणले मान्छेहरूले ट्याक्स र भ्याट तिरी नै रहेको छैन, उनीहरूले लुकाएर रहेको छन्। मलाई लाग्छ कि मान्छेहरूलाई यो ट्याक्स भ्याटहरू हामीले 5 देखिको 7% अब एकचोटि हेरिकन त्यो हेरेर नै होइन कति हुनुपर्छ भन्ने एउटा ठिक मूल्य लगायो भने मलाई लाग्छ नेपालको कुनै पनि मान्छेलाई एउटा क्रिमिनल एक्टिभिटीतिर लाग्नु मन छैन। उहाँहरूले आफ्नो ट्याक्स र भ्याट राम्रो तरिकाले तिर्नुहुन्छ र त्यसपछि मोर सिस्टमेटिक वेमा जान्छ र सँगसँगै यो ट्याक्स र भ्याट कम गरेपछि जनतालाई एकचोटि तुरुन्तै राहत पनि मिल्न थाल्छ। म यो एरियामा चाहिँ जान चाहन्छु।
अब कस्तो पनि हो भने तपाईँको यो उम्मेदवारी, तपाईँको विचार राखिदिनु भयो, मलाई एउटा सोध्न अझै मन परेको चाहिँ नि, तपाईँलाई तपाईँकै नजिकैको बालेनसँग तपाईँको चाहिँ किन त्यो सम्बन्ध रहेन?
हजुर, सम्बन्ध रहेको नरहेको होइन, खास हाम्रो र उहाँको चिनाजानी छैन। मैले सुरुवातमा जब 2021 सालमा आफ्नो पिएचडी फर्केर आएँ, म पनि आफ्नो केही काम अगाडि बढाउँ, किनकि मसँग पिएचडी पढ्ने साथीहरू सबैजना आफ्नो देशको मन्त्रालयहरूमा छिर्नुभयो।
हजुर,
कोही रसियाको, कोही फिलिपिन्सको भनौँ, धेरै जस्तो मेरो थाइल्यान्डको साथीहरूलाई त पार्टी पार्टीले नै लिनु आयो। तर म मात्रै एकजना थिएँ जो चाहिँ नेपालमा आएर चाहिँ नि हरेक पार्टीमा हरेक मान्छेलाई भेट्दै गएँ, कहाँनिर छिरौँ, कसरी सुरुवात गरौँ। जस्तै इक्जाम्पलमा भन्नुपर्दाखेरि मैले सबसे सुरुवातमा डाक्टर सुरेन्द्र केसीलाई भेटेँ। उहाँनिर नेपालको एउटा एनालिस्ट हुनुहुन्थ्यो।
हो
मैले उहाँकोमा गएँ, भने कि सर होइन, म एउटा पोलिटिकल स्टुडेन्ट हो, म विकास गर्न आएको हो, म कुन बाटोबाट छिरौँ, कहाँबाट छिरौँ, मलाई एउटा टिचरले जस्तो गाइडेन्स दिनुहोस् होइन, ताकि मैले आफ्नो पढेर आएको कुराहरूलाई अगाडि बढाउन पाऊँ। यसरी गर्दै गर्दै जाँदा मैले प्रेमसिंह बस्नेत सरलाई भेटेँ, रमेश खरेल सरलाई भेटेँ, केशर विष्ट बालाई भेटेँ, अनि धेरै नेपालका मिनिस्ट्रीका मान्छेहरू र त्यस्तै पुलिस आर्मीहरू अनि नेपालका बिजनेसम्यानहरू सबैलाई भेटेँ। तर उहाँहरू कसैले पनि मलाई नेपालमा चाहिँ नि आफ्नो बाटो कताबाट सुरु गरौँ भन्ने एउटा पक्का गाइडेन्स र पक्का बाटो कसैबाट मलाई प्राप्त भएन। र यही सन्दर्भमा एक दिन चाहिँ नि मेयर बालेन पनि नेपालको मेयर हुनुभयो अनि उहाँको कामहरू राम्रो छ जस्तो देखिन्थ्यो। अनि मैले उहाँहरूलाई पनि कन्ट्याक्ट गर्ने प्रयास गरेँ। उहाँहरूको इन्स्टाग्राममा फोन नम्बर छ, त्यसमा फोन गरेँ, कसैले उठाउँदैन, मेसेज गरेँ रिप्लाई आउँदैन। मैले इमेल गरेँ, मैले पनि लेखेँ कि होइन म पनि त अब एउटा नेपालमा आफ्नो पढाइ सकेर देशको विकास होस् भनेर फर्केर आएको हो। मैले त्यति बेला नेपालमा मान्छेहरूले भनेको सुन्थेँ कि हाम्रो नेपालको जवानहरू चाहिँ नि विदेश गयो फर्केर आउँदैनन् भन्नुहुन्थ्यो। मैले चाहिँ नि त्यही मेरो मनमा छोएर चाहिँ नि म फर्किन्छु नि त नेपालमा, म चाहिँ नि जान्छु भनेर प्रयास गर्दाखेरि पनि मौका पाइनँ। अनि तपाईँले मेयर बालेनको सोध्नुभयो, उहाँसँग कन्ट्याक्ट गर्नु एकदमै गाह्रो छ, उहाँसँग भेट्नु सजिलो छैन।
है,
उहाँको सायद टिमहरूले पनि मेरोमा मेसेज पुऱ्याइदिनु भयो कि भएन। मैले इमेलमा घरिघरि लेखेँ कि होइन म यस्तो यस्तो काममा म सपोर्ट गर्न चाहन्छु। मलाई खास उहाँभन्दा पनि देशको विकासको इन्ट्रेस्ट छ। मलाई जोसित पनि काम गर्नुमा केही प्रब्लम छैन, खालि म यति चाहन्छु कि मैले सोचेको कामहरूलाई पनि एउटा रिजल्टमा ल्याउनु पाऊँ र आफ्नो सोचेको कामहरूलाई पनि गर्नु पाऊँ। तर यो चिज चाहिँ नि मेरो कम्युनिकेसन नमिलेर उहाँसँग हुनु नपाएर सुरुवात चाहिँ त्यहाँ थियो। तर पछि बुझ्दै गएर जाँदाखेरि उहाँहरू पनि सायद सही मान्छे हो या होइन भन्ने पनि एकचोटि सोचमा जानु पर्यो। उहाँहरूको कुराहरू निक्ल्यो होइन, नेपालको धेरैजना मानिसहरूले भन्नुभएको छ कि उहाँको ओरिजिनहरू के छ, एउटा नेक्सस देखिन थाल्यो होइन। एउटा युथ काउन्सिल भन्ने एनजिओलाई चाहिँ नि विदेशी ठाउँबाट चाहिँ नि यो फन्डिङहरू आएको देखियो। अब यो चिजहरू देखेपछि चाहिँ नि अब हामीले पनि एउटा इन्डिभिजुअली दिमाग लाउनु पर्ने हुन्छ कि होइन, म जानु आँटेको बाटो र भेट्नु आँटेको मान्छे सही हो या होइन। किनकि एक दिन के हुन्छ भने गलत मान्छेको साथ दियो भने आफू पनि गलत हुन्छ र त्यो म रिस्क लिनु चाहदिनँ होइन। र त्यो सँगसँगै अगेन त्यसपछि चाहिँ नि हाम्रो अध्यक्षज्यू हर्क साम्पाङजीको काम र कुरा देखेपछि चाहिँ नि यो नै सही प्लेटफर्म रहेछ भनेर यता चाहिँ नि आउनु सजिलो भयो, तर उतापट्टि चाहिँ नि भेट्नु पनि गाह्रो भयो। अब जहाँ कम्युनिकेसनै हुँदैन हामीले पनि हार खान्छौँ एक दिन।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरू, तपाईँको निर्वाचन क्षेत्रका जनताहरूलाई के भन्नुहुन्छ?
म सबैजनालाई, हाम्रो श्रम संस्कृति पार्टीको समर्थकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सपोर्टले गरेर नै यो पार्टी यहाँसम्म आइपुगेको छ। तर म यति भन्न चाहन्छु कि यो अहिले त सुरुवातको बाटो मात्रै हो र सँगसँगै नेपालको होल जनतालाई पनि आह्वान गर्न चाहन्छु कि तपाईँहरूलाई एउटा हिरोको जरुरत थियो नेपालमा। तपाईँहरूले अहिलेसम्म एउटा हिरो नै खोजिरहनु भएको छ होइन। तर अहिले चाहिँ नि हाम्रो श्रम संस्कृति पार्टीमा यति यति विद्वान मान्छेहरू हुनुहुन्छ, सबैले विकास गर्नु चाहनुहुन्छ र म चाहन्छु कि तपाईँहरू आउनुहोस्, हामीलाई प्रश्न सोध्नुहोस्, बुझ्नुहोस् हाम्रो पार्टीले के गर्नु सक्छ। किनकि यो नेपालको लागि यो एकचोटि मात्रै मौका हो आफ्नो देश सुधार गर्नु। किनकि तपाईँहरूले योपालि यो शक्ति र लिडरसिप रङ हातमा दिनुभयो भने नेपाल अर्को 5 वर्षको लागि फेरि बन्दैन। योपालि देख्नुहुन्छ कि म पनि यहाँ छु र हाम्रो साथीहरू पनि धेरैजना यहाँ छन्। तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले आफ्नो फ्युचर भन्नुहुन्छ कि अहिलेको नै पीडाहरूलाई देख्नुहुन्छ कि होइन, नेपाललाई बनाउन चाहनुहुन्छ भने चाहिँ नि हजुरहरूले सही दिशामा जानुहोस् र सही टिमलाई छान्नुहोस् र सही टिमलाई जिताउनुहोस् होइन। र सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने यो पार्टीको जित किन हुनुपर्नेछ भने गभर्मेन्ट र देशमा इस्यु चाहिँ एउटा के छ भने एउटा सिस्टम नहुनु हो। हाम्रो पार्टीले चाहिँ यही सिस्टम नै खडा गर्नु खोजेको हो। पब्लिक सर्भिस डेलिभरीको कुरा गरौँ, जहाँ चाहिँ नि मान्छेहरूले चाहिँ नि आफआफ्नो जुन प्रोसेसमा जानु पर्यो, यदि पासपोर्ट बनाउनु हो या लाइसेन्स बनाउनु हो या बिजनेस सुरु गर्नु हो, मान्छेले चाहिँ नि सबै कुरा बुझेर जानुपर्छ कि जबकि चाहिँ नि त्यो डिपार्टमेन्टले चाहिँ नि मान्छेलाई सिकाइदिनु पर्ने हो, कसरी गर्ने के गर्ने सहजीकरण गरिदिनु पर्ने हो। एउटा चाहिँ सिस्टम नभएको र अर्को चाहिँ नि भनेको नेपालमा ट्रान्सप्यारेन्सी नभएको हो। म यसको लागि पनि एकदमै एडभोकेट गर्छु कि होइन, नेपालमा सबै रिसोर्सेसहरू, सबै नेसनल बजेटहरू र नेपालका सबै मान्छेहरूले, मन्त्रालयहरूले के गर्दैछन्, कसरी गर्दैछन् भन्ने यसको ट्रान्सप्यारेन्सी होस्, पैसाहरू कसरी खर्च हुँदैछन्। र म चाहन्छु कि हरेक मन्त्रालयले हरेक वर्ष कि हुन्छ भने वर्षमा दुईचोटि आफआफ्नो प्रेजेन्टेसन दियोस्। म चाहन्छु कि मन्त्रालयको मन्त्रीदेखिको तल डिपार्टमेन्ट लेभलको मान्छेहरू सबैजना आएर उहाँहरूले सुरुवातमा के गर्ने प्लान छ त्यसको प्रेजेन्टेसन दियोस् र आफ्नो बजेट पास भइसकेपछि त्यसको रिजल्ट के भयो त्यसको पनि प्रेजेन्टेसन दियोस्। त्यसपछि चाहिँ थाहा हुन्छ कि उहाँहरूको काम कति सक्सेसफुल भइरहेछ, कति सक्सेसफुल भएको छैन। तर यो कुराहरू हामीलाई अहिले एक्सेसिबल छैन र यो एक्सेसिबल हुनलाई चाहिँ नि एउटा ट्रान्सप्यारेन्ट गभर्मेन्ट, सबै कुरा ओपनली क्लियरली, मैले चाहेँ भने अहिले मोबाइल खोलेर यहाँ नेसनल बजेटहरू कति पैसा कहाँ गयो, त्यसपछि त्यो पैसा कसले लिनुभयो, त्यो पैसा कसरी खर्च भयो, त्यसको के बन्यो, यो चिज हेर्नु पायो भने मात्रै नेपालको ट्रान्सपेरेन्सी अर्गनाइजेसन यो मिलेर नेपालको विकासहरूतिर जान सकिन्छ र मान्छेलाई पनि बदमासीहरू गर्नुबाट रोक हुन्छ। त्यसैले यो सबै, यो बाहेक अरू पनि प्लानहरू छन्, जस्तै एजुकेसनमा कस्तो कस्तो प्लानहरू ल्याउने, नेपालका स्टुडेन्ट्सहरूलाई गुड एजुकेसनहरू। हामीले खालि एजुकेसनमा स्टुडेन्टलाई मात्रै फोकस गर्छौँ, तर म चाहन्छु कि टिचरलाई पनि फोकस गरौँ। दुईवटा कुरा हेरौँ, उहाँको एजुकेसन पढाउनेमा क्वालिटी कस्तो छ र राम्रो पढाउने टिचरहरूको लाइफलाई चाहिँ हामीले के गर्न सक्छौँ, किनकि हामीले टिचरको लाइफलाई कहिले याद गर्दैनौँ। उहाँहरूको पनि लाइफ राम्रो भयो भने उहाँहरू पनि एउटा बेटर टिचर हुनसक्छ। यसै गरी औषधिहरू हेल्थमा सब्सिडी होस्, मान्छेहरूले आफ्नो औषधिहरू सस्तोमा लिन सकोस्। त्यसै गरी नेपालमा सुरक्षा निकायहरूले मान्छेलाई राम्रो ट्रिटमेन्ट दियोस्, एउटा मान्छेले मान्छेलाई जस्तो बिहेभियर दियोस् र सुरक्षा तुरुन्तै होस्, न्याय चाँडै पाओस्। मान्छेहरू कोर्टमा 2-3 वर्ष 4 वर्ष त्योभन्दा पनि बेसी धेरै वर्षहरू समय खर्च गर्नु नपरोस्। उहाँहरूलाई न्याय चाँडै पायो भने उहाँहरूलाई पनि जीवन आरामको हुन्छ, आफ्नो देशप्रति माया बढ्छ, आफ्नो देशप्रति ट्रस्ट हुन्छ। र यस सँगसँगै हजुरले अब अरू के के भन्नु चाहनुहुन्छ होइन, केही प्रश्नहरू छ भने आउनुहोस्, ल्याउनुहोस्, सोध्नुहोस्। जनताले पनि होइन हाम्रो यो नेपालभरिलाई के के प्लान को जरुरत छ आउनु सोध्नुहोस्, म त्यसको जवाब दिन्छु। र यति भन्दै म सबैलाई भन्न चाहन्छु कि होइन, योपालिको पार्टी श्रम संस्कृति पार्टी नै हो र योपालिको भोट माटोलाई नै हो।
अनि हाम्रो अध्यक्षज्यू, उहाँलाई पनि धेरै धन्यवाद, उहाँले यहाँसम्म लिएर आउनुभयो पार्टीलाई। अनि सबैलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।